सन् 2014 को नोभेम्बर 27 र 28मा काठमाडौँले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनको आयोजना गर्यो। यसपछि 2016मा पाकिस्तानमा आयोजना हुने घोषणा काठमाडौँ सम्मेलनले तय गर्यो। दुर्भाग्य त्यो शिखर सम्मेलन 8 वर्ष बित्न लाग्दा पनि हुन सकेको छैन। भारत र पाकिस्तानबीच बढेको तनावका कारण छायामा परेको सार्कलाई पुनः सक्रिय तुल्याउने गतिविधि भने थालिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सरकारी निवास बालुवाटारमा नेपालका लागि पाकिस्तानी राजदूत एब्रार एच हस्मीसँग शिष्टाचार भेट गरे। भेटमा ओलीले सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको बताए। उनले कुनै दुई मुलुक बीचमा आपसी समस्या हुन सक्ने भए पनि त्यसको प्रतिकूल प्रभाव सार्क जस्ता क्षेत्रीय संगठनमा पर्न नहुने समेत उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीको यो भेटघाट त्यतिखेर सार्वजनिक भयो जतिखेर बङ्गलादेशको अन्तरिम सरकारका मुख्य सल्लाहकार मोहम्मद युनुस सार्कलाई पुनर्जीवित गराउनु पर्ने धारणा राख्दै थिए। उनले सार्क फेडरेसन अफ अन्कोलोजिस्ट्स SFO को सम्मेलनलाई भिडियो कन्फरेन्स मार्फत सम्बोधन गर्दै दक्षिण एसियाको हितमा हुने गरी एक सक्रिय मञ्च आवश्यक रहेको बताए। यसअघि राष्ट्रसङ्घीय महासभाको भेटमा पनि युनुसले पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ समक्ष सार्क पुनर्जीवित गराउनु पर्ने प्रस्ताव राखेका थिए। के यो सक्रियता सार्कलाई पुनर्जीवित गराउन सक्षम हुनेछ त?
सार्क चाहिँ नि वास्तवमा भनौँ भने एउटा भेट्ने थलो हो, हैन? सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरूको आठवटा मुलुकको भेट्ने थलो हो। यो चाहिँ नि पाकिस्तान र भारतको सम्बन्ध राम्रो भन्दा नि एउटा नर्मल बनाउनलाई पनि आवश्यक थलो हो। त्यसकारण यसलाई आवश्यकता छ र भारतले पनि महसुस गरेको छ, पाकिस्तानले पनि महसुस गरेको छ। तर सार्क समिट चाहिँ नि अहिले अझ पनि केही कारणले भइरहेको।
बङ्गलादेशले भारतलाई बाहेक गरेर सार्कको परिकल्पना अघि बढाउन सकिन्छ या सकिँदैन भन्ने विषयमा पनि छलफल अगाडि बढाउन पाकिस्तानसँग आग्रह गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पश्चात बङ्गलादेशका प्रमुख सल्लाहकार युनुस सार्क बिताउन अघि सरेको उल्लेख गर्दै उनीहरूले भारतले चासो देखाउन छाडेपछि सार्क सुस्ताएको पनि लेखेका छन्। के भारतले अब सार्कबाट चासो हटाएकै हो त?
भारत र पाकिस्तान दुइटै साङ्घाई कोअपरेसन भन्ने एउटा संस्था छ, जहाँ त्यो चीन रसियाहरू पनि छ, त्यो हामी अब्जर्भर पनि छौँ त्यसको। साङ्घाई कोअपरेसनमा भारत र पाकिस्तान दुईटा सहभागिता हुने, भर्खरै पनि पाकिस्तानमा भएको एउटा साङ्घाई कोअपरेसनको बैठक हुँदाखेरि भारत र पाकिस्तानको सहभागिता भयो। भारतको परराष्ट्र मन्त्री समिट लेभलमा नगए पनि परराष्ट्र मन्त्री जयशङ्कर सुब्रमण्यम उहाँले सहभागिता हुनुभयो। अन्यतिर भारत र पाकिस्तान सहभागिता हुन मिल्ने, सार्कमा चाहिँ नमिल्ने भन्न चाहिँ नि त्यति मिलेन कि जस्तो लाग्छ मलाई त।
नेपाल सन् 2014 देखि लगातार सार्कको अध्यक्ष रहँदै आएको छ। पाकिस्तानमा 9 र 10 नोभेम्बर 2016मा 19औं सार्क शिखर सम्मेलन आयोजनाको तयारी गरिएको थियो, तर अन्तिम समयमा आएर भारतले सहभागी नहुने घोषणा गरेपछि बङ्गलादेश, भुटान र माल्दिप्सले पनि नाम फिर्ता लिए, जसको कारण स्थगित भएको सार्क सम्मेलन अहिलेसम्म आयोजना हुन सकेको छैन।